Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
गरौँ होइन, आफै अब हामी चाहिँ अरूलाई क्वेसन गर्नुभन्दा पनि हामी आफैलाई हेरौँ होइन, हामीले के कमी छ हामीभित्र होइन, हामीले।
तपाईँकै फिल्मको हो, तपाईँकै फिल्मको गीत उहाँको मुखबाट जाओस् न आज।
हजुर, अब सबै कण्ठ नहुन पनि सक्ला होइन, उहाँको तर्फबाट म क्षमा याचना माग्न चाहन्छु।
सिकाइदिनु।
त्यस्तो छ। अब हाम्रो गीत त अब पिरतीमा फल्केर, पिरतीमा फल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन्दनी, यो आँखैको ठेकीमा त्यो रुन थाल्यो लौ है फनफनी। देखियो भने त
दाजु, मेरो एउटा प्रश्न है, यो रङ्गशाला बनिसके पछाडि अहिलेका जस्तै भ्रष्ट नेताहरूबाटै उद्घाटन हो कि सन्दीप जस्तै क्रिकेटर अथवा कुनै खेलाडीबाट उद्घाटन हो यो भन्ने?
हुनु जरुरत छ अथवा के बुझाउँछु भनेदेखि हामीले अस्ति धनधान्याञ्चल महोत्सव आयोजना गऱ्यौँ, विशेष गरी जिल्लाले आयोजना गऱ्यौँ र त्यतिखेर पनि जनस्तरबाट बनिरहेको रङ्गशाला भएको कारणले सम्पूर्ण महत्त्वपूर्ण विधाका 21वटा खेलाडीबाट चाहिँ हामीले त्यो चाहिँ उद्घाटन गरेका थियौँ र समापन पनि विशेष गरी चाहिँ पण्डित दीनबन्धु पोखरेल र भिक्षु लुम्बिनी विकास कोषको चाहिँ भिक्षुज्यूबाट चाहिँ हामीले समापन गरेको हुनाले भोलिका दिनबाट पनि जनस्तरबाट जनताको व्यक्ति विशेष गरी नागरिककै तर्फबाट खेलाडीहरूबाटै हुन सक्ला। अहिले अब निर्माणको क्रममा छौँ हामी। यहाँले भने जस्तो त्यस्तो भ्रष्ट व्यक्तित्वहरूबाट त पक्कै पनि नहुन सक्छ, यो त कन्फर्मै छ होइन। जनताको रङ्गशाला भएकोले जनताबाटै उद्घाटन होला।
अब हाम्रो हौँ भने कसले उद्घाटन गर्छ, कसले समापन गर्छ भन्दा नि हाम्रो मेन उद्देश्य यो अन्तर्राष्ट्रिय रङ्गशाला बनाइसके पछाडि यस्ता विभिन्न सन्दीप लामिछानेहरू जन्माउनु चाहिँ हो।
होइन सन्दीपजीलाई एउटा कुरा के,
त्यो चाहिँ के भन्छ पोस्टरहरू चाहिँ अहिले हेरेको छु, किनभने हामी अहिले चाहिँ पुरै गेमहरूमा व्यस्त हुनाले, प्र्याक्टिसहरूमा व्यस्त हुनाले चाहिँ अहिले केही पनि हेर्न पाएको छैन, त्यसको लागि एकदम क्षमा याचना होइन, तर अहिले गएर हेरिहाल्छु अहिले।
तपाईँ चाहिँ एउटा एज अ अडियन्स पहिला धुर्मुस र सुन्तलीको कुनै एपिसोड अथवा कुनै सिरियल हेर्नु
मेरी बासे हो, who doesn't know about it. मैले सानो हुँदादेखि नै हेरेँ हो, मेरो आमा बुवा नि उहाँहरूको फ्यान हुनुहुन्छ होइन। सो एकदम एकदम बिग thanks, उहाँहरूले हाम्रो चाइल्डहुड यस्तो मेमोरेबल बनाउनु भयो, यस्तो रमाइलो बनाइदिनु भयो होइन। कसलाई अहिलेसम्म त्यो खड्गाजी याद छैन होला होइन, कसलाई याद छैन होला भन्नुहोस् न।
अनि
खड्काजीको केही जान सक्छ,
एकचोटि जाउँ,
उहाँले यो
भाइको तर्फबाट केही स्टार्ट हुन सक्छ कि खड्काजीको भन्ने अपेक्षा।
उहाँले भन्नु भएन, उहाँ सानो हुँदादेखि हेरे भनेर हामीले पनि सानो हुँदा नै खेले है खेल्नु चाहिँ।
एकचोटि मलाई त त्यस्तो आउँदैन त्यस्तो
एकचोटि हजुरबाट जाओस् त धुर्मुसको केही।
एकचोटि यताबाट पनि जान्छ नि त सही, उहाँलाई पनि राख्नु पऱ्यो नि, यताबाट पनि सही जान्छ नि।
होइन होइन उहाँबाट जान्छ, उहाँबाट
होइन, हजुरले नै स्टार्ट गर्नुहोस् न त।
होइन खड्काजी जाऊ नि त, हजुरलाई कुनै
होइन, म त्यस्तो राम्रो मिमिक्री गर्न सक्दिनँ, तपाईँले दिइहाल्नु मेरो तर्फबाट, thank you.
खड्काजी दिनुपर्ने हजुरले दाइ
एकदमै खुसी लागेको छ है, एकदमै। सन्दीप भाइले पनि पहिलेदेखि खड्काजी हेरेको भन्नुभयो है। तपाईँ पनि अहिले अन्तर्राष्ट्रिय भइसक्नु भएको छ, हामी पनि अन्तर्राष्ट्रिय, म पनि अन्तर्राष्ट्रिय नै कलाकार हो। हेर्नुहोस् है, त्यस्तो खतरा मलाई नेपालमा दोस्रो नारायण गोपाल भन्छन्। फेरि नारायण गोपाल स्वर सम्राट होइन कि, मेरो छिमेकमा एकजना नारायण गोपाल नाम गरेको मान्छे छ, नारायण गोपाल कार्की भन्ने, म उसले भन्दा राम्रो गीत गाउने भएकोले सबैले दोस्रो नारायण गोपाल नारायण गोपाल भन्छन्। खुसी लाग्यो, एकदमै खुसी लाग्यो है। देशको शान प्रतिष्ठा उच्च बनाउने काम गर्नुभएको र रङ्गशाला निर्माण अभियानमा चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा आगामी दिनमा चाहिँ विकेटै विकेट लिएर ठहरे बनाइदिनु, बुझ्नुभयो नि, ठहरे बनाइदिनु है यो चाहिँ।
उहाँलाई thanks दिनु पऱ्यो दाइ हजुरले,
यो सबै जिम्मेवारी म मेरै काँधमा नछुपिनु।
दाइ अलिकति दिनु पऱ्यो क्या।
अब खुसी लागेको छ, बधाई दिन पनि चाहन्छु। कुरो बुझिएन, डल्लो बन्यो, तर त्यही डल्लोले देशको इज्जत बढाउने काम गरेको रहेछ, पछि थाहा पाइयो। जे होस्, खैर आज विश्वभरि बरु हामीलाई चिन्दैनन् होला, स्यान्डीको देश स्यान्डीको देश भन्ने सुनेको छु। सन्दीप लामिछानेलाई चिन्ने अवस्था छ विश्वभरि। नेपालको शिर त्यसै पनि उच्च बनाउने काम गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण डल्लो खेलाउने खेलाडीहरू सबैलाई शुभकामना, बधाई सरकारको तर्फबाट। निस्वार्थ भावनाले देशका लागि खेल्नु भएको छ र देशकै लागि मेरो हुर्मत उतार्ने दुर्मुसे सुन्तली ठेप्टा ठेप्टीहरूले रङ्गशाला बनाउने भनेर लागेका छन्।
जनताले साथ दिइरहेका छन्। सरकारले केही गर्न सकिएन होला, मुरपानीको हालत त्यही छ। त्यो ग्राउन्डमा पनि एक दिवसीय खेल खेलाउने कि नखेलाउने 10 चोटि सोध्नुपर्ने अवस्था छ। तथापि देशको एउटा प्रतिष्ठाको रङ्गशाला बन्दैछ, सरकारको तर्फबाट सहानुभूति छ, सहयोग छ, हौसला दिन चाहन्छु। अब उद्घाटनमा चाहिँ हामीलाई बोलाउँछन् कि बोलाउँदैनन् कन्फ्युजन छ, जनस्तर बनिएको छ। घोषणा सभामा त बोलाए, गइयो पनि, चिया खाने पैसा छ कि छैन खल्तीमा पनि बनियो, केही आलोचना पनि भयो। अब अहिले सबैले चाहिँ साथ दिएको देख्दाखेरि बल्ल जस्तो लागेको छ। धन्यवाद।
उहाँले ह्यान्डओभर गर्दै हुनुहुन्छ। त्यस पछाडि यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
This is from my side. है।
यता यता।
अनि यो चिज गर्ने मलाई साया कर्पोरेसनको तर्फबाट।
यताबाट आउनु न, 1 2 3 भन्छ ल। 1 1 2 3 4 5 6 7 8 9 10। Okay done.
Dance पनि गरिहाल्यो।
Thank you, thank you very much है।
Thank you,
Thank you very much. है, राम्रै गर्नुहोस् काम।
thank you. राम्रो खेल्नु, अझै नेपालको सान, नेपालको इज्जत बढाउँदै जानुहोस्, त्यही शुभकामना।
Thank you very much है, सबैजनालाई धन्यवाद। Thank you.